ल हामी सिरुबारी लगभग लगभग आइयो, हल्का पानी पऱ्यो र घाम पनि लाग्यो, पानी पनि पऱ्यो है। यता यहाँ सिरुबारी लेखेको छ, नेपालको पहिलो पर्यटक गाउँ सिरुबारी, तपाईँको हार्दिक हार्दिक स्वागत गर्छौँ भनेर welcome to सिरुबारी लेखेको छ। हल्का पानी नि पऱ्यो, एकछिन टेस्ट गरौँ न त। सिरुबारी यहीँ अगाडि आइहाल्यो, यो मोडभन्दा अगाडि।
धन्यवाद। फेरि
अनि त्यसबाट हामी यता बस्यौँ, हल्का पानी नि पऱ्यो, रमाइलो पनि भयो, शीतल भयो गर्मीमा होइन।
यो
आन्टीको त दोस्रो भिजिट होइन,
योबाट मागेछ
यहाँ छ।
दोस्रो, पहिला आइसक्नु भयो एकचोटि।
पहिला त पहिल्यै धेरै वर्ष पहिला छोरा।
यो बिचबाट थिए थिएन?
थिएन, कच्ची थियो।
ए धेरै वर्ष पहिला, अहिले धेरै परिवर्तन भयो होला, धेरै विकास भयो।
धेरै।
10 वर्ष पहिला?
हजुर, समय परिवर्तनशील छ।
ए हो, 10 वर्ष पहिला।
स्याङ्जा जिल्ला हो नि
तपाईँ कहाँ पहिलोचोटि हो कि के हो?
यो हामी सिरुबारी आइरहौँ पहिलोचोटि।
पहिलोचोटि।
हामी यो Syangja जिल्ला होला, Syangja जिल्लाको सिरुबारी भन्ने ठाउँमा आइरहेको छौँ।
In 500 meters, turn left toward Chorikhola Sadak.
यहाँ निकै प्रचार प्रसार धरौँ सिरुबारी भनेर गरिरहेको छ।
ल शीतल भयो मौसम।
अब यो टुरिस्टहरूलाई पर्यटकहरूलाई आह्वान गर्नको निम्ति बनाएको होला।
गाउँले इको टुरिज्म भन्छ नि, गाउँलाई दुई चार पैसा नि कमाइन्छ, यस्तो राम्रो हो। कस्तो लाग्यो त अब हेरिसकेको त होइन, बाटो कस्तो लाग्यो अहिलेसम्म?
बाटो ठिकै छ, बिचमा अलिकति कच्ची छ, अरू ठिकै छ। गाउँ गाउँ भए पनि गाउँ घरहरू चाहिँ बाक्लै रहेछ यहाँ चाहिँ।
अलिकति यो पहिरो गएको ठाउँमा होइन, ऊ त्यहाँबाट सिँढीहरू छ, यो राम्रो देखिहाल्यो नि यहाँबाट माथि हो। ल हेरौँ अब हामीले अरू पनि अब हालिहाल्छौँ भिडियो, अब अगाडि बढ्दैछौँ।
तल घर छ, स्कुल हो कि त्यो घर ठुलो छ नि।
ल हामी सिरुबारीको पार्किङमा स्थलमा आइहाल्यो। 10 किलोमिटर अगाडि लेखेको चाहिँ के हो, नेपालकै पहिलो नवग्रह मन्दिर अरे। अनि यहाँबाट गेट हो यो सिरुबारीको लागि, welcome to सिरुबारी यहाँ लेखेको छ। अनि यहाँ पार्किङ चाहिँ यही रहेछ है, हामीले यहाँ पार्किङ गऱ्यौँ। ल होइन, शीतल छ, आनन्द हामीले
चिसो रहेछ नि छोरो।
चिसो त चिसो, सिरुबारी झर्ने बित्तिकै पानी बन्द भयो है, एकदम शीतल शीतलो बनायो।
हामीलाई पानीले स्वागत गरे।
अब हेर्नु त हावा चलेको कति शीतलो, जाडो पो भयो है।
हो नि त छोरो।
ल नेपालको पहिलो पर्यटक गाउँ सिरुबारी हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। ल यहाँबाट जाऊँ, अब गाउँहरू हेरौँ के छ व्यवस्था हेरौँ। ल हामी
मेरोमा नि उस गरेर हाल्दा मैले खिचेँ।
ल सिरुबारी आइयो होइन त इन्ट्रान्समा, अब गाउँमा जाँदैछौँ। के छ
हामी गाउँमा रमाइलो छ गाउँ सिरुबारीको।
हेरेकै छैन, ऊ पारी गाउँ देखेछ अलिअलि। यहाँ I love सिरुबारी देखिएको छ। गाडी पार्किङ तल हो, गेट त्यहीँ हो, त्यहाँबाट हामी उक्लिँदैछौँ। अब हामी एक्सप्लोर गर्दैछौँ सिरुबारी होइन, स्याङ्जा। पहिला मकैबारी देखियो, राम्रो हरियो हुन्छ, हरियो मकैबारी।
भर्खर आउँदै केही टुङ्गो लाग्दैन बस्नु त। भर्खर आएर
ल हामी सिरुबारी सामुदायिक होमस्टेका हामी प्रतिनिधिहरू हुनुहुन्छ यहाँ, होटल बुकिङ गर्ने उहाँ हुनुहुन्छ, नाम मैले भुलेँ। र सिरुबारी आउँदा जहिले पनि यहाँको कन्ट्याक्ट गरेर यहाँको समुदायलाई फोन नम्बर गरेर बुकिङ गरेर मात्रै आउनुपर्छ भन्नुभयो उहाँहरूले। त्यसरी आउनु होला। यहाँ रुम रहन्छ, हामीले अलिकति टाढा व्यवस्थापन गरिदिनु भएको छ उहाँहरूले। भोलि नाचगान अरू प्रोग्राम हुन्छ र बुक गरेर मात्रै आउने। दुई तिनवटा गाडी हामीले तल बसहरू पनि भेटेका थियौँ, तर बुक गरेर मात्रै आउनुपर्छ। यहाँ टोली छन् हाम्रो, बाजा गाजाका साथ माला लगाएर स्वागत गर्ने र यसरी बुक गरेर मात्रै आउनुहुन्छ भन्ने छ। एउटा खालि 200वटा क्यापेसिटी छ, 200वटा यहाँ चाहिँ बस्ने ठाउँ एउटा घरमा कति हुन्छ त्यो अनुसार 200 जनाको अहिलेसम्म फुल प्याक भइसक्यो आज। अनि मैले भने गाडी खै त नि मान्छे खै चलपल भनेको आउँदै हुनुहुन्छ भन्नुभएको थियो। यस्तो अवस्था छ है सिरुबारीको। ल हल्का बाटोमा पानी पऱ्यो, अघि हामी उत्रिँदा बिदा भएको थियो, फेरि पानी पऱ्यो। र यहाँ 200 घर 200 जना भन्ने बुकिङ छ भन्थ्यो, सब गाडी आइसक्यो, लगभग लगभग 3टा बस आइसक्यो, एउटा जिप छ माथि यो मकैबारीतिर। अब यहाँ त्यहाँ ठुलो भवन छ यिनीहरूको, त्यहाँ नाचगाना गर्दैछन्, स्वागत गर्दैछन् मादल बजाएर। भनेपछि यो शैक्षिक भ्रमणहरू इन्द्रेणी बहुउद्देश्य संस्था अरे के अरे भोटल बुर्तिबाङको बसहरू टन्नै आएको छ। ल माथि जाने यहाँबाट। ल हेर्नुहोस्, अब हामी हिजो बेलुका यहाँ सिरुबारी बसेर अब बिहान हिजो अलिकति पानी पऱ्यो। कति छन् गाडी हेर्नुहोस् सिरुबारीमा। अनि नेपाली पर्यटकहरू धेरै जस्तो यसरी आउँछन् होइन, सहकारी के अरे आमा समूह यस्तै यस्तैको टोलीहरू बस रिजर्भ गरेर आउने। यहाँ आउनलाई पहिले बुकिङ गरेर आउनुपर्ने हुन्छ। तलसम्म गाडी छन्। यहाँको क्यापेसिटी 200, अहिले मैले भनिहालेँ 200 जनाको छ। र अभी फुल हुनसक्छ, यहाँ वरिपरि बासको पनि ठाउँ पनि छैन अरू। यहाँ 3टा बस यहाँ लागेको छ, जिप छ, तल 2टा गाडी छ अझै तलतिर। अब यहाँबाट त्यसलाई बस्छ। ल हेर्नुहोस् कति आउँदैछन् यहाँ। यता नि गाउँ छ, मेन गाउँ यहाँ छ। त्यहाँ केही स्ट्याचु बन्नु लागेको रहेछ महादेव अथवा केहीको। यो चाहिँ सिरुबारी लेखेको टावर हो। यो सिरुबारीमा बिहानको दृश्य ल हेर्नुहोस्, तलतिर बादल लागेका छन्। I love सिरुबारी, डाँडा काँडा अगाडि बढ्दैछौँ। अहिले बिहान पख हो, हिजोको नि यही मकैबारी देखाएको थिएँ। त असिना चाहिँ परेर हिँड्छ, मकै राम्रो छ। यो ढुङ्गाले छाएको घरलाई राम्रो छ। यही प्रिजर्भेसन गर्नु पनि धेरै राम्रो हो र विदेशीलाई देखाउनु। नेपाली भन्दा पनि आन्तरिक पर्यटक नै बढी छन् यहाँ। एउटा सेतो छाला पनि देखिनँ, खैरो देखिनँ मैले। नेपालीहरूको कसरी बसेको थिए परापूर्वकालदेखि, पहिलेदेखि नेपाली घर भन्ने अहिले पहिचान हो यो।
दिदी आउनु मेरो कस्तो राम्रो रहेछ यहाँ। हजुर,
अझै माथि राम्रो खिचौँला यहाँभन्दा
यहाँको घर खिचिदेऊ न एउटा, ल
माथि राम्रो छ कि फुलसुल भयो घर अन्टीकोबाट।
एउटा खिचिदेऊ न।
ल
हामी तिनजना हामीलाई मात्रै खिचिदिन्छ।
सिरुबारी सामुदायिक होमस्टे घर नम्बर 25, प्रोप्राइटर सूर्य कुमार गुरुङ, अनि सम्पर्क नम्बर लेखेको छ। यसरी काठकोमा लेखेको हुन्छ। अब यहाँ गेस्टहरू हुनुहुन्छ होला, अघि मैले देखाइहालेँ। अब यो गाउँको जीवनयापन पनि छ। अनि ढुङ्गाले बिछाएको सबभन्दा मलाई राम्रो कुरा लाग्यो यहाँ चाहिँ यो ढुङ्गाहरू क्या, जसले बिछ्या नि, जसले काम गरेको एकदम प्रोफेसनल लाग्यो मलाई, सम्म क्या। अब यो सिँढी त अलिकति फरक छ, माथि तल यहाँ बाङ्गोटिङ्गो ढुङ्गा छ, तर जुन छाइएको ढुङ्गा छ नि त्यो लेभल तपाईँ कहीँ पनि खुट्टा ठोकिन्न क्या, एउटै लेभलमा यस्तो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो जोइन्ट पनि यस्तो मिलाएर बनाएको छ है, कटिङ गरेर बनाएको हो, तर यस्तो सम्म छ कि लेभलिङ छ। ए
होमस्टे नै बनाएर खान्छ नि घरको।
माथि उक्लिन गाह्रो छ होला है, खुट्टा दुख्छ मेरो।
ल हामी हिँड्दैछौँ। यहाँ रुद्रमान गुरुङले
ठाउँ गर आउने भनेर खिच्नु भयो कि यहाँ हो है हिजो आएको।
हिजो कार्यक्रम भएको ठाउँ हो यहाँ हो। नाचगान दोहोरी यहाँ हुन्छ राति लगभग 9 बजेदेखि 11 बजीसम्म हुन्छ। यो गुम्बा पनि हो, गुम्बा यो चाहिँ सार्वजनिक ठाउँ रहेछ। यहीँ कार्यक्रम भएको थियो है हिजो बेलुका। ल गुम्बा यहीँ अगाडि खिचे हुन्छ
बसेर खिचेन,
आज रामसाई हो। ए
घाममा राम्रो आउँछ कान्छो फोटो।
हो, यहाँ बसेर।
यो बाबुसँग 14 पुस्ता भयो। तपाईँ यो घर चाहिँ नि अब अनुमान गर्दाखेरि यो घर चाहिँ अब 14 पुस्ता घर हो यो। जति गाउँमा सबभन्दा पुरानो घर हाम्रै घर हो यो, सुन्नुभयो नि।
धन्यवाद धन्यवाद।
हजुर
यो पहिला चाहिँ खरले छाएको घर थियो पहिला, अहिले खर पाउँदैन, अनि पछि हामीले जस्ताले छाएको अहिले।
पिसाब फेरिदियो रानी, यहाँ
अनि तपाईँ यो ढुङ्गा छ नि, यो
ठिक छ, राम्रो
पानी खाएको त पिसाब भइहाल्छ।
झ्यालहरू बागलुङबाट ल्याएको चाहिँ अब फर्निचर छ नि, त्यो सिकर्मीहरू बागलुङबाट उहाँहरू बनाएको।
पनि बनाऊ।
ल ठिक छ, राम्रो।
जति छ हाम्रो भित्र चारपाँच सबै उहिलेकै छ, हाम्रो केही फेरेको छैन, पुरा सालको छ, पुरा माटो छ, सबै भित्र सबै माटै छ।
सागको काठ होला नि होइन यो? ठिक छ।
हामीले फेरि अलिक लिप्न अलिक गाह्रो भएर कार्पेट बिछाएको छ भुइँमा, अहिलेसम्म लिप्न अलिक समस्या हुन्छ अहिले मान्छेहरूलाई। हामी भित्र सिमेन्ट केही लागेन, पुरै माटै छ, माटोको सबै छ।
ओरिजिनल अर्ग्यानिक हो न, अर्ग्यानिक।
अनि दाजु अहिले यो मूर्ति जस्तो बनाउनु लाग्छ नि माथि यहीँ के को?
हजुर हजुर, गुरु रिम्पोछे, गुरु रिम्पोछे भन्छ, गुरु रिम्पोछे, गुरु रिम्पोछे भन्छ।
हजुर, गुरुको कति फिट अग्लो हो मूर्ति?
हजुर, खोइ तपाईँ त्यस्तै 40-45 फिट कति मलाई खासै थाहा छैन, त्यो चाहिँ कति कुरा।
ए अरू निर्माण कार्य के हुँदैछ यहाँ? अरू विकास?
उनीहरूको आज अब तल स्पेसै बन्दै सब बनिसकेको छ। माथि अब फेसमा उसको कमलको फुलमा हुन्छ उहाँको चाहिँ मूर्ति, कमल फुल बन्दैछ, अरू बन्दैछ।
ए
अब यो टावर भयो
अरू भ्यू टावर भयो, अनि अरू नयाँ कुनै बनाउँदैछौँ हामीले हेर्ने दृष्टिकोण के अरे?
नयाँ त अब टावर त्यही हो, त्यो मूर्ति बन्दैछ। पछि अब हेर्दै बनाउँछ, पछि पछि सोच कस्तो छ।
योजना के छ? योजना ठुलो छ, विकास गर्नु पऱ्यो ठाउँको।
हजुर, योजना चाहिँ कसरी हुन्छ, पाहुनाहरू चाहिँ आकर्षित गर्ने त्यही हो।
हजुर। ए
पाहुना त्यति पाहुना
यसमा दिनु मिडियामा दिनु पऱ्यो कि मिडियामा
अब आउँछ नि त, मैले भिडियो बनाएँ अर्को भिडियो बनाउँछ हुँदै जान्छ।
तपाईँ मिडिया हुन्छ तपाईँको अब तपाईँ आज टिकटकको जमाना छ, त्यसले गर्दा प्रचार प्रसार आफूसँग हुन्छ कि हामी
अँ अँ
हामीले त्यही फेसबुकमा टिकटकमा देखेर
त्यति हामीले गर्नै पर्दैन। अब त टिकटक छ, फेसबुक छ,
यहाँनिर पाउँछ रहेछ कि मोबाइल हामीले नि लाएर खिच्न पाइन्छ है।
ल ल ल घुम्ने हो, ल ल ल ल गुरुङ ड्रेस लगाएर ल एकदम गुर्सिनी जस्तो देखियो।
तर मान्छे नेवार नेवार।
यता हेरौँ ल, भौती।
उहाँहरू पनि हामीले जस्तै घुम्ने टोली हो क्या, आउनु ल।
ए यहाँ यसो हेरेको ल। ल हेर्नुहोस् यो घरहरूमा बिहानको ब्रेकफास्ट हुँदैछ। यहाँ मौरी पालन पनि रहेछ, यहाँ मौरी पालन पनि छ यहाँ। ल हेर्नुहोस् ट्याक्क घाम लाग्यो यहाँ बसेर खाने कस्तो। हाउस नम्बर 19।
ए हो, त्यस्तो
यता हेरौँ न हेर्नलाई।
माथि उक्लिन सकिन्न, खुट्टा दुख्छ त्यहाँनिर।
सरसफाइ कार्यक्रम हुँदैछ। मर्निङ
लौ आऊ भन्यो।
सरसफाइ एकदम राम्रो, एकदम सफा छ।
साफ सफाइ हो।
मौरी यहाँ छ।
खिच्देऊ त मलाई। भोलिको लागि ठुला शिवजी जाने, एउटा कुम्तीकोट जाने।
घर नम्बर 10। कहाँबाट आउनुभएको ल तपाईँहरू?
घान्द्रुक त जाडो छ नि, फेरि जाडो घान्द्रुक यति राम्रो छ घान्द्रुक त। आहा, म पोखराको मान्छे आयो घान्द्रुक, पोखराकै मान्छे त घान्द्रुक
उहाँहरूको घान्द्रुक। यो चाहिँ पक्की घरै रहेछ यार, ढलान घर।
घान्द्रुक जाने हो, घान्द्रुक जाने हो, यस्तै छ, खासै छैन।
ठिकै।
उहाँ बिहानको नास्तामा सेलरोटी दिन्छन्, प्याकेज हो।
यहाँ यस्तै होइन आन्टी, घान्द्रुकबाट हिमाल देखिन्छ।
उहाँ त हिमाल देखिन्छ।
ल
हिमाल देखिन्छ।
त्यहाँ गएपछि यो अन्नपूर्ण हिमालहरू, धौलागिरी हिमाल सबै देखिन्छ घान्द्रुकबाट। घान्द्रुक एकदम ठाउँ, पोखराको एकदम मनपर्ने ठाउँ पोखराको घान्द्रुक।
भले गाउँ नि राम्रो छ बरु घान्द्रुक भन्दा।
ल जाऊँ बिस्तारै अगाडि बढौँ। ल ल बिहानको ब्रेकफास्ट प्याकेज हुन्छ यहाँ, बेलुका बस्ने नाचगान, बिहानको ब्रेकफास्ट खाएर निस्किसक्नु भएको छ। ऊ आऊ
कता हिँड्यो कता?
यसो हेरौँ न कुन घर राम्रो छ, यसो हेरौँ न। सब यहाँ निस्किँदैछन् है।
ए
ए
कसरी थाहा पाइयो?
ए सिरुबारी यहाँ आन्टीको चिने मान्छे भेट भएर।
नमस्कार।
ए यहाँ बाहिर बसेर खाना खानु चाहिँ बस्ने ठाउँ है, रमाइलो। हाउस नम्बर 28मा छौँ हामी। सिरुबारी हामी होमस्टेहरू अवलोकन गरेर अब सिँढीबाट तल
यता नि खिच है दुईजनाको।
झर्दैछौँ। प्रायः घरमा सेतो रङ लगाएका छन् होइन। तरकारी सिमीहरू चाहिँ यही सिमी पकाउने दिने।
ठाउँ आनन्दको ठाउँ होइन।
ठ्याक्कै छिटो झरियो ल।
पोखरामा जान्छ ठिक छ।
नास्ता खाएर रेडी भएर चाहिँ हामी आधी घन्टा घुमियो।
नयाँ नयाँ आउनुलाई मात्रै हो कि है।
हामी बस्ने मान्छे त ठिक छ।
7:30 भयो, 7 बजे आएका।
हजुर।
हामी त खाडिया बस्ने बुटोलमा त
तर बुटोल त्यति गर्मी छैन कि, भैरवा जस्तो होइन।
होइन छ तर।
भैरवा नेपाल।
म अगाडि
ल हामी अब सिरुबारीमा छौँ। बिहानको हाम्रो ब्रेकफास्ट यस्तो आउँछ सिरुबारीमा, कोदोको रोटी र अहिले आलुको अचार छ, आज दुध छ, अन्डा आउँदैछ, अन्डा खानेलाई शाकाहारीलाई शाकाहारी, अरू पनि हुन्छ।
आलुको दुध पनि छ।
ल यो चाहिँ हाम्रो यहाँको ब्रेकफास्ट।
भयो हुँदैछ क्या त्यहाँ लोड हुँदै।
ल अन्डा पनि आयो, अन्डा खानेलाई यसरी आउँछ ब्रेकफास्ट।
आउनु यहाँ थुचुक्क बसेको
ल हामी भन्ज्याङमा छौँ। अब जाँदाखेरि हिजो पसिना पानी परेको थियो।
बस्ने भनेको
माजु
बसाउनु
यसरी यता रेस्टुरेन्ट पनि रहेछ राम्रो बगैँचा।
माथि सब आयो नि केही भयो
अनि हेर्नुहोस् बसहरू हेर्नु त, हिजो हामीसँगै थिए सबै बसहरू हामीसँगै थिए। ल हेर्नुहोस् यो बसका टोलीहरू हुन् यिनीहरू, पिङ छ के छ ऊ। यो भन्ज्याङ हो। लगभग हामी सिरुबारी जानभन्दा अगाडि नै आउँछ है, अगावै आउँछ। सिरुबारीभन्दा यो अग्लो ठाउँ हो, 6200 फिट अग्लाइ छ यसको है। अनि सर र चिसो हावा चल्दैछ। सेल्फी पोइन्ट, यी घरहरू यी छ है। रमाइलो जब टोली हेर्नु त रमाइलो छ। ल हेर्नुहोस् हाम्रो सिरुबारी यो हो। टक्क म जुम गरेर देखाउँछु, हल्का जुम। यो सिरुबारी हो होइन? अँ त्यो झुम्म परेको हामी बसेको ठाउँ त्यही हो।
ऊ त लामो होला क्या, हामी बसेको छुट्टै देखिँदो रहेछ क्या,
अँ बाटो घुमेको बाटो छ नि त यो सिरुबारी, हामी बसेको त्यही हो।
निकै लामो टरो देखिँदो रहेछ कि।
ए अँ हामी बसेको ठाउँ पनि देखियो।
अनि लौ त यहाँ एउटा फोटो खिच्यो, कस्तो आउने रहेछ सुन्दर।
ए यहाँबाट खिच्नुपर्छ। यो भन्ज्याङ भन्ने ठाउँ हो। बाटोघाटो छ यहाँ। 6200 फिट माथि छौँ हामी। अझै हामी टपमा जाँदैछौँ। घर त टर्ने रहेछ है सिरुबारी। यो यता नि बाक्लो पारी के रहेछ? ल कमेन्ट गरिदिनु है हजुरहरूले। पारी सिरुबारीभन्दा पारीको यो बाटो, यो झ्याम्मा परेको घर बाटो जाँदैछ। यतापट्टि के छ हेर्नुहोस् त, बस्ती राम्रो रहेछ। ल हाइटमा आइपुगेँ म, भन्ज्याङको हाइटमा। ल हेर्नुहोस्।
हामी नि टाउका
ल हामी तल झर्दैछौँ भन्ज्याङबाट।
के घर पिडौँ घर नातिनी घर हजुर
हेर्नु त गाडी सिरुबारी कति आउँछन्। अरूभन्दा पनि यहाँ शैक्षिक भ्रमण, आमा समूह यस्ता यस्ताका सहकारीका कलेज स्कुल यस्ता यस्ताको प्याकेजमा बसमा आउनु रहेछ नि धेरै। हेर्नुहोस् तिनवटा बस त यहीँ छ, सानो गाडी छन्। यो चारवटा बस भयो। सेल्फी पोइन्ट छ, I love Maju Bhanjyang भन्ने छ, त्यहाँ फोटो सेसन हुँदैछ। यसरी यहाँ यस्तो छ।
त्यो बुढी रहेछ बुढी आफ्नो नातिनीको पाप बोलेको हो।